आरोप लाग्नु अलग कुरा हो। आरोप लाग्ने बित्तिकै उहाँहरूलाई चाहिँ घाटे भनेर सम्बोधन गर्नु अथवा एउटा घृणित शब्दले, अपहेलित शब्दले सम्बोधन गर्नु कतिको उचित हुन्छ? त्यो आज जसले घाटे भनेर अपमानित गरिराखेको छ त्यो व्यक्तिको भोलि देहावसानपछि लास कसले जलाउँछ त? त्यहाँ सेवा गर्ने कसले हो? निश्चित नै यदि त्यो गलत प्रचार हो अनि जसले मासु बेचेको छैन उसलाई आक्षेप लगाइएको छ भने त निश्चित नै ऋषि धमलाजीले माफी माग्नुपर्छ नि। ऋषि धमला पनि चोखेर साइड हट्न पाउनुहुन्न नि त।
प्राइम टेलिभिजन घेर्ने कुरा छ, प्रेस काउन्सिल जाने कुरो छ।
यदि त्यो त जानुपर्छ। यदि गलत हो भने सत्य तथ्य छानबिन गर्नको लागि प्रेस काउन्सिलमा होस् अथवा प्राइम टेलिभिजन जसले समाचार ल्यायो त्यसलाई घेर्ने कुरा होस् अथवा चाहिँ सरकारको संयन्त्रको ध्यानाकर्षण गर्ने कुरा होस्, त्यो त जे जे गर्नुपर्छ त्यो त गर्नै पर्छ नि उहाँहरूले। त्यति नै गरेन भने, आफ्नो हक अधिकारको लागि पनि लडेन भने त भोलि समाजले आज घाटे भनेका छन्, भोलि मान्छेको रूपमा पनि हेर्दैनन्।
यति बेला हाम्रो सामु धर्मगुरु सुदीप दाहालजी हुनुहुन्छ। आज हामी पशुपतिकै विषयमा जाउँ गुरु। केही दिन अघि पशुपतिमा जलिरहेको मान्छेको हड्डी गायब भयो, चोरी भयो भन्ने कुरा आएको थियो। यति बेला घाटे भनेर सम्बोधन नगर्नु भन्ने हुन्छ, उहाँहरू विरोध गरिरहनु भएको छ। यसरी मान्छेको मासु चोरी भएको छैन, आरोप लगाइएको छ बिना कारण भनेर उहाँले चाहिँ प्रतिवाद गरिरहनु भएको छ। यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
सर्वप्रथम त जुन त्यो घाटे भन्ने शब्द छ त्यो आफैमा एउटा घृणित शब्द, अपमानित शब्द हो। कसैको पेसालाई लिएर अथवा कसैको कर्मलाई लिएर त्यस्तो प्रकारको निकृष्ट शब्द प्रयोग गर्नु भनेको आफैमा त्यो राम्रो पक्ष होइन मान्छेहरूको। चाहे जेसुकै कर्म उसले गरोस्, कर्मको सम्मान हुनुपर्छ, पेसाको सम्मान हुनुपर्छ भन्ने मेरो मान्यता हो।
तर गम्भीर आरोप लागेको छ नि त, मान्छेको मासु बेच्यो पशुपतिमा भन्ने आरोप लागेको छ उहाँहरूमाथि।
ठिक छ, होइन, आरोप लाग्नु अलग कुरा हो। आरोप लाग्ने बित्तिकै उहाँहरूलाई चाहिँ घाटे भनेर सम्बोधन गर्नु अथवा एउटा घृणित शब्दले, अपहेलित शब्दले सम्बोधन गर्नु कतिको उचित हुन्छ? त्यो आज जसले घाटे भनेर अपमानित गरिराखेको छ त्यो व्यक्तिको भोलि देहावसानपछि लास कसले जलाउँछ त? त्यहाँ सेवा गर्ने कसले हो? त्यो
आज गाह्रो परिरहेको छ उहाँहरूलाई चाहिँ मास्क लगाएर चाहिँ प्रेस मिट गर्नुपर्ने अवस्था आइसक्यो। हेर्नुहोस् त,
निश्चित नै यो नेपाली समाज यति निकृष्ट अवस्थामा पुग्न लागिसकेको छ, त्यो समाजको यथार्थतालाई चित्रण गरिराखेको छ त्यो चिजले त। मास्क लगाएर आफ्नो परिचय लुकाएर, किनभने भोलि आफ्नो बालबच्चाहरूलाई गाह्रो हुन्छ कतै जाँदाखेरि, अथवा त्यही व्यक्तिलाई नै गाह्रो हुन सक्छ, किनभने मान्छेको मासु भनेर त एउटा घृणित चिजले हेर्छ नि त, घृणित नजरले हेर्छ उसले। त्यो कारण
के लाग्छ तपाईँलाई, पशुपतिमा मान्छेको मासु नै बेचिया हो त? अनुसन्धानको विषय अनुसन्धान भइरहेछ हुन त।
निश्चित अनुसन्धानको विषय हो। तर जहाँसम्म मलाई लाग्छ एउटा नेपालमा यस्तो समुदायको विकास भइसकेको छ जसले मान्छेको मासुको सेवन गर्छ, त्यो मलाई लागेको कुराहरू हो। यो त
अघोरीमाथि आरोप लगाएको छ, अघोरीले चाहिँ मान्छेको मासु लिएर गयो कि भन्ने आरोप छ।
होइन, अघोरीहरूले त परापूर्व कालदेखि नै मान्छे जुन घाटहरूमा लासहरू, जो बेवारिसे लासहरू हुन्थे तिनीहरूलाई प्रयोग गर्ने, त्यो त हामीले सदियौँ अगाडिदेखि देखिसकेका छौँ है, देखिराखेका छौँ। भारतको काशीमा, बनारसतिर अथवा ठुल्ठुला घाटहरू जहाँ जहाँ छन्, हरिद्वार आदि, ती सबै ठाउँहरूमा त अघोरीहरूले त्यो प्रयोग गर्ने, त्यो लैजाने आफ्नो निजी तान्त्रिक प्रयोजनको लागि भन्ने कुराहरू हामीले देखिसकेका छौँ। तर त्यो बाहेक पनि एउटा यस्तो समुदाय जसले मान्छेको मासु खान थालिसकेको छ, खपत गर्न थालिसकेको छ, क्यानिबलिजम भन्छ मान्छेको मासु खानुलाई, हो त्यो क्यानिबलिजमलाई फलो गर्ने मान्छेहरू विकसित भइसकेका छन्, आइसकेका छन् अहिलेको समयमा। त्यो मेरो दृष्टि हो, त्यो मेरो धारणा हो।
नेपालमै मासु चाहिँ चोरी भएकै हो, मान्छेको मासु चोरी भएको हुन सक्छ।
निश्चित नै हुनै सक्छ मान्छेको मासु, यो त अब एकदम आपराधिक घटना हो अनि भोलिको दिनमा यसले व्यापक बृहत रूप लिन्छ भन्ने कुरा पनि मलाई त थाहा छ। यसलाई समयमै रोकिएन भने अनि
अनि जसले चाहिँ त्यो सब जलाइरहनु भएको छ नि, उहाँहरू आज आएर प्रेस मिट गर्नुभयो, उहाँहरूले त ऋषि धमलाले माफी माग्नुपर्छ, हाम्रो बारे गलत प्रचार भयो, सो मासु बेच्ने काम, मान्छेको मासु बेच्ने काम चाहिँ हामीले गरेका छैनौँ भनेर उहाँहरूले भनिरहनु भएको छ।
निश्चित नै यदि त्यो गलत प्रचार हो अनि जसले मासु बेचेको छैन उसलाई आक्षेप लगाइएको छ भने त निश्चित नै ऋषि धमलाजीले माफी माग्नुपर्छ नि। ऋषि धमला पनि चोखेर साइड हट्न पाउनुहुन्न नि त।
प्राइम टेलिभिजन घेर्ने कुरा छ, प्रेस काउन्सिल जाने कुरो छ।
यदि त्यो त जानुपर्छ। यदि गलत हो भने सत्य तथ्य छानबिन गर्नको लागि प्रेस काउन्सिलमा होस् अथवा प्राइम टेलिभिजन जसले समाचार ल्यायो त्यसलाई घेर्ने कुरा होस् अथवा चाहिँ सरकारको संयन्त्रको ध्यानाकर्षण गर्ने कुरा होस्, त्यो त जे जे गर्नुपर्छ त्यो त गर्नै पर्छ नि उहाँहरूले। त्यति नै गरेन भने, आफ्नो हक अधिकारको लागि पनि लडेन भने त भोलि समाजले आज घाटे भनेका छन्, भोलि मान्छेको रूपमा पनि हेर्दैनन्।